साथी हो, welcome back to my channel है। फेरि पनि म सदा जस्तै फेरि पनि म उपस्थिति भइसकेको छु है। तपाईहरुले मेरो भिडियो 2-3 हप्ता हेर्नु पाउनु भएन हैन, खासै अपडेट पनि त्यस्तो हुँदैन, त्यही भएर हप्तै पछि भिडियो ल्याउँदाखेरि त्यति मजा पनि आउँदैन हैन साथी हो, तपाईहरुले बुझ्नुहुन्छ नि हैन। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि मैले आज चाहिँ त्यस्तो ठुलो इन्फर्मेसन पनि हैन, सानो एउटा मैले तपाईहरुलाई एउटा जानकारीमूलक एउटा मैले भिडियो बनाउन मैले खोजेँ, तपाईहरुको लागि मैले कोसिस गरेर चाहिँ मैले यो भिडियो बनाएर तपाईहरुलाई मैले दिन कोसिस गरिरहेको छु है। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरुले सब्सक्राइब गरिदिनुहोस् र मलाई सपोर्ट गरिदिनुहोस्, ताकि आउने भिडियोहरू तपाईहरुले फेरि पनि हेर्न पाउनुहुनेछ है। र विभिन्न देश विदेशबाट तपाईहरुले मलाई यस च्यानलमा जोडिनु भएको सबैजनालाई फेरि पनि म दसौँमा जोडेर म यो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु है। सदा जस्तै फेरि पनि मैले एउटा सानो एउटा इन्फर्मेसन लिएर आएको छु, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। ल त साथी हो है, अब ढिला नगरौँ है, मैले केही इन्फर्मेसन लिएर आएको छु। भिडियो लामो भयो भन्दैमा तपाईँहरूले चाहिँ अलिकति दिक्क नमानिकन हेरिदिनु होला है। अब इन्फर्मेसन दिँदा दिँदा कहिलेकाहीँ अलिकति लामो छोटो त भइहाल्छ होइन। ल त साथी, अब म ढिला गर्दिनँ, म भिडियोतिर जान्छु है त। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र गाइज प्लिज सपोर्ट मी, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल ओके, here we go. साथी हो, मलाई धेरैजना साथीहरूले दाइ पोर्चुगलको अपडेट के छ भनिदिनुहोस् न भनिदिनुहोस् न भन्नुहुन्छ है। अब पोर्चुगलको अहिलेको करेन्टली तपाईँहरूलाई मैले इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कोभिड-19को धेरै कुराहरू हल भइसकेको छ, अलिकति निर्मूल भइरहेछ होइन, कन्ट्रोलमा आइरहेछ। प्रायः चाहिँ सबैजना मान्छेहरू भ्याक्सिनेट भइरहेछ र भ्याक्सिन लगाउने क्रम पनि भइरहेछ र पहिलाको भन्दा धेरैजना भ्याक्सिनेट पनि भइसकेको छ है। अब यो दौरानमा अहिले होटेलहरू तपाईँको विभिन्न कामहरू जबहरू पनि खोलिरहेको अवस्था छ है। यदि तपाईँहरू पोर्चुगल आउनु कुनै पनि देश तपाईँहरूले ट्रान्जिट गरेर इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने अहिलेको फिलहालको अहिलेको अवस्थामा तपाईँहरूले जब पनि पाउन सक्नुहुनेछ। अब यसरी नै अब टुरिस्टहरू आउन थाल्यो भने होइन, प्रायः जसो जो पनि बेरोजगार भएर बसिरहनु भएको थियो पहिला, जोसँग जे पनि सिप थियो होटल सम्बन्धी विभिन्न कुराहरू सम्बन्धी होइन, उहाँहरूले अभियसली तपाईँहरूले जब पाउनुहुनेछ। तर अब अफ सिजन पनि लाग्न सक्ने चान्सेस पनि छ, किनकि जाडो महिनामा प्रायः जस्तो टुरिस्टहरू आउन अलिक कम गर्छ होइन। त्यही भएर अहिले चाहिँ पहिला जस्तो माहौल चाहिँ छैन। तपाईँहरू नर्मली तपाईँहरूले आफ्नो चाहिँ अब यो हुन्छ नि अब कामहरू गर्न सक्नुहुन्छ है। पहिला जस्तो अब यो लकडाउन अनि एउटा सिटीबाट अर्को सिटीमा जाँदाखेरि विभिन्न कुराहरू रुल्स एन्ड रेगुलेसन्स त्यस्तो छैन। तर तपाईँहरू भ्याक्सिनेट हुनुभएको छ भने कोभिडको सर्टिफिकेट अथवा त्यो कार्ड हुन्छ होइन, तपाईँहरूले बोकेर हिँडेको एकदम राम्रो है। अनि भ्याक्सिन लगाउने क्रम पनि जारी भइरहेको छ र पहिला जस्तो अहिले चाहिँ त्यति गाह्रो छैन। पोर्चुगलमा प्रायः चाहिँ नर्मल्ली हामीले चाहिँ आफ्नो दैनिकी जीवनहरू चाहिँ अब होइन नर्मली चाहिँ अब हामीले यहाँ बिताउन चाहिँ सक्छौँ र कामहरू पनि गर्न सक्छौँ, पहिलाभन्दा धेरै नर्मल भएको अवस्था है साथी हो। अनि तपाईँहरूले धेरैजना साथीहरूले चाहिँ भिजिट भिसामा कसरी आउने दाइ पोर्चुगल भन्नुहुन्छ। पोर्चुगलको चाहिँ डाइरेक्ट भिजिट भिसा त्यसरी मिल्दैन, तपाईँहरू सेन्जेन कन्ट्री टच गरेर तपाईँहरू चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ लिगल्ली है, इलिगल होइन कि तपाईँहरू लिगली सेन्जेन कन्ट्री आउनुहोस् अनि त्यसपछि तपाईँहरू पोर्चुगल मजाले इन्ट्री पाउनुहुन्छ। तर डाइरेक्ट तपाईँको पोर्चुगलकै भनेर चाहिँ visit visa, travelling visa, business visa भनेको चाहिँ अरू देशभन्दा अलिक कम नै खुल्छ है साथीहरू। अनि साथीहरू धेरैजना साथीहरूले चाहिँ दाइ हाम्रो चाहिँ अब नेपालमा यस्तो खालको भ्याक्सिन छ होइन, कोभिसिल्ड विभिन्न यसरी चलिरहेको छ, अब युरोप आउँदाखेरि हामीले कुन चाहिँ भ्याक्सिन लगाउने अनि कुन चाहिँ भ्याक्सिन कति कतिवटा देशमा चाहिँ अप्रुभ गरेको छ भनिदिनु न भन्नुभएको छ होइन। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र मैले यहाँ लेखिदिएको पनि छु होइन। तपाईँको चाहिँ यहाँ युरोपमा चाहिँ 4वटा भ्याक्सिन एकदम चलेको छ, मैले गएको भिडियोमा पनि मैले भनेको थिएँ होइन। तपाईँको चाहिँ मोडर्ना भ्याक्सिन चाहिँ तपाईँको 75 कन्ट्रीले तपाईँको अप्रुभ गरेको छ भनेदेखि तपाईँको, अनि ज्यान्सनको जोन्सन एन्ड जोन्सन तपाईँको भ्याक्सिन तपाईँको 76 कन्ट्रीले अप्रुभ गरेको छ होइन। अनि आस्ट्राजेनिका तपाईँको भ्याक्सिन चाहिँ तपाईँको चाहिँ 124 कन्ट्रीले अप्रुभ गरेको छ भने तपाईँको बायोटेकको फाइजर भ्याक्सिन चाहिँ तपाईँको होइन 103 कन्ट्रीले तपाईँको चाहिँ अप्रुभ गरेको अवस्था तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र अरू पनि तपाईँको अब कुनै पनि तपाईँले त्यो बाहेक अरू पनि भ्याक्सिन लगाउनु भएको छ भने होइन आउनै नपाउने भन्ने हुँदैन। तपाईँको चाहिँ अब लेटेस्ट तपाईँको चाहिँ अब PCR report होइन, तपाईँको कोभिड टेस्ट गर्दाखेरि नेगेटिभ तपाईँको त्यो आउनु पऱ्यो होइन। भ्याक्सिन भनेको त अब जस्तै अब मैले एउटा लगाउला, तपाईँले अर्को लगाउला होइन, त्यो विभिन्न देशले अब मान्यता दिने अलग पार्ट छ होइन। तर पनि तपाईँको लेटेस्ट PCR report चाहिँ तपाईँको फ्लाइट हुनुभन्दा अगाडि तपाईँको 48 आवरदेखि 72 आवरसम्मको त्यो ड्युरेसनको चाहिँ पहिले बनाउनु पर्ने हुन्छ लेटेस्ट है। किनकि भ्याक्सिन लगाउनु भनेको मलाई कोभिडै लागेको छैन भनेको होइन कि कोभिडबाट बच्नको लागि केही एउटा चाहिँ रोकथामको लागि लगाइने भ्याक्सिन हो हैन। तर तपाईको भ्याक्सिन लगाएको मान्छेलाई पनि तपाईको कोभिडले छोएको केसहरू धेरै छ। त्यही भएर तपाईको लेटेस्ट तपाईको फ्लाइट हुनुभन्दा अगाडि 48 घन्टादेखि लिएर 72 आवर्स बिचको तपाईको मिनिमम 48 आवर्ससम्मको भ्यालिड खोज्छ तपाईको PCR report negative हैन भने होइन भने म्याक्सिमम तपाईको 72 आवर्ससम्मको तपाईको त्यो ड्युरेसनको तपाईको चाहिँ लेटेस्ट तपाईको PCR test negative चाहिँ खोज्छ है। मैले भनिहालेँ साथी हो, यो चारवटा भ्याक्सिन चाहिँ युरोपमा सेन्जेनमा एकदमै उनीहरूले चाहिँ प्रायोरिटी दिएको छ हैन। तपाईहरु कुन कुन भ्याक्सिन लगाउनु भएको छ हैन, यदि यो भ्याक्सिन छ भने तपाईहरुलाई अझ सजिलो हुन्छ। तर अप्रुभ गरेको हिसाबमा चाहिँ यसरी चारवटा चाहिँ एकदमै विभिन्न देशहरूले चाहिँ अलि धेरै मात्रामा चाहिँ हैन यो चारवटालाई चाहिँ अलिकति प्रायोरिटी दिएको अवस्था है साथी हो। ल तपाईहरुले कुन कुन लगाउनु भएको छ तपाईहरु आफै विचार गर्नुहोस्। र त्यो बाहेक नै अरू लगाउनु भएको छ भने don't worry, PCR test तपाईँको कोभिड टेस्ट गर्दाखेरिको नेगेटिभ रिपोर्ट हुनु पर्यो, त्यसले पनि तपाईँहरूको काम चल्छ है त साथी हो। अनि साथी म अर्को कुरा तपाईँहरूलाई म जोड्न गइरहेको छु है। अब धेरैजना साथीहरूले पोर्चुगलको के अपडेट भनिदिनु भन्नुभएको छ। पोर्चुगलको अपडेटमा मैले एउटा अपडेट लिएर आएको छु। त्यो चाहिँ कस्तो भनेदेखि तपाईँको 2019 देखिको तपाईँको जति पनि पेन्डिङ केस थियो, 2017-18 देखिको पेन्डिङ केसहरू थियो टिआरसीको लागि होइन, त्यो टिआरसीको चाहिँ अहिले तपाईँको 2019 को तपाईँको पेन्डिङ केसहरू जसले पनि एप्लाई गर्नुभएको थियो कार्डको लागि होइन, त्यो चाहिँ 2019 डिसेम्बरको लास्टसम्मको चाहिँ होइन हिजो अस्तिसम्म चाहिँ इमेल आएको अवस्था उनीहरूले तपाईँहरूलाई डेट दिएको छ। अब 2020 को सुरु हुँदैछ होइन पेन्डिङ केस होइन। जस्तै म त 2019मा आएको, मेरो त कार्ड भइसक्यो होइन, तर 2019मा नि कुनै पनि अब टेक्निकल इरर, कुनै पनि प्राविधिक कुराले पेपरको अब अलिकति अब म्याच नगरेको कुराहरूले होइन, अब त्यहाँ पेपर डिसअर्डर भएको कुरामा कुनै पनि कुराले अब कसैको कार्डहरू पेन्डिङ, कार्ड फिङ्गरिङ गरेर कार्ड पेन्डिङ भएको अवस्थाको केसहरू कतिले मेल पाएर पनि तपाईँको अब कार्डको लागि तपाईँले अब डेट नपाएको अवस्थाहरू, यस्तो विभिन्न इररहरू भएको केसलाई चाहिँ उनीहरूले अब सबैलाई चाहिँ अब क्लियर आउट गर्दैछ होइन। अब यसरी गरेपछि आउने मान्छेहरूलाई पनि सजिलो हुन्छ भनेर उनीहरूले पेन्डिङ केसहरूलाई चाहिँ सबै उनीहरूले सर्ट आउट गर्दैछ। त्यही भएर छिटो छिटो डेटहरू पाइरहेछ अहिले होइन। 2019 को चाहिँ तपाईँको प्रायः जसो लगभग सक्यो नै होइन, डिसेम्बरसम्मको अस्तिसम्म डेट आइसकेको छ। अब 2020तिर उनीहरू लम्किँदैछ। अब 2020मा पनि अब केही दिनमै तपाईँको अब कति कति महिनाको एउटा प्याकेज गर्दै उनीहरूले चाहिँ मेल दिन्छ अनि अब को कसको कुन डेट पर्छ होइन, उनीहरूले फिङ्गरिङ गरेर कार्ड लिन पाउँछ। तर यो पेन्डिङ केसलाई मात्र हो होइन। अनि अब चाहिँ यसरी कामहरू पनि अब कार्डको लागि पनि उनीहरूले अलिकति सहज बनाइदिइरहेको छ। पोर्चुगलमा चाहिँ 2019 को चाहिँ अस्ति भर्खरै सक्यो। अब जे होस् कोही आउँदै हुनुहुन्छ भने अब कार्डको लागि पनि सबैजना आउनु त कार्डकै लागि हो होइन। अब कोही आउँदै हुनुहुन्छ भने तपाईँहरूको पनि अब छिटो छिटो तपाईँहरूले पेपर इन्ट्री गर्नुभयो भने तपाईँहरूले पनि पहिला जस्तो गरेर पेन्डिङमा बस्नु पर्दैन, तपाईँहरूको पनि कार्ड चाहिँ अलि सहज रूपमा अलिकति छिटो छरितो नै उनीहरूले वेहरू बनाउँदैछ पोर्चुगलले होइन, यहाँ आउने जति पनि इमिग्रेन्टहरूको लागि। र तपाईँहरू पनि आउँदो हुनुहुन्छ र कोही आइसक्नु भएको छ भने don't worry, नआत्तिनु, सबै काम हुन्छ है त। अब बिस्तारै सबै कार्डहरूको लागि उनीहरूले सबै कुराहरू चाहिँ स्पिडली अब उनीहरूले लाने चाहिँ एउटा प्रोग्रामहरू बनाइरहेको छ सबैलाई सहज हुने गरेर है त साथीहरू। अनि साथी म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। धेरैजना मान्छेहरू दुबई, मलेसियादेखि कतार, बहराइन, साउदीबाट विभिन्न ठाउँबाट एप्लाई गर्नुभयो होला, कतिको सक्सेस भयो होला, कतिको सक्सेस भएन होला होइन। तर अहिले भर्खरको लेटेस्ट न्युज के हो भने होइन, तपाईँको दुबईमा तपाईँको इन्ट्री भिजा फेक बनाएर, ब्याङ्क स्टेटमेन्टहरू फेक बनाएर दुबईको थ्रुबाट चाहिँ तपाईँको चाहिँ होइन अब सेन्जेन कन्ट्री, युरोप कन्ट्री तपाईँको छिराउने माध्यमहरू, त्यहाँ च्यानलहरू जति पनि ब्रोकर एजेन्टहरूले त्यसरी काम गर्दाखेरि दुबईमा चाहिँ होइन चारजना चाहिँ होइन एसियन पिपुलहरूलाई चाहिँ पक्रेर जेल हालेको अवस्था है। अब यो चाहिँ अब धेरैजना मान्छेहरूले अब त्यस्तो डकुमेन्ट पनि बनाउनु भयो होला होइन। तर म के भन्छु भने त्यसरी तपाईँहरूले एकदम बुझेर ट्राई गर्नुहोस् होइन। पैसा भन्दा पनि तपाईँको टाइम बर्बाद हुन्छ, भोलि जेल हाल्यो भने तपाईँको घर फ्यामिलीमा धेरै तनाव हुन्छ होइन, त्यसमा को पर्छ थाहा हुँदैन होइन। अनि दुबईको अनि गभर्मेन्टले चाहिँ एउटा सस्पेक्ट गरेको छ भने युरोप एम्बेसी र सेन्जेन जति पनि भिजा लगाउने सेन्जेन कन्ट्रीको एम्बेसीमा चाहिँ त्यहाँ भित्रको त जति पनि काम गर्ने इम्प्लोइहरू हुन्छ नि, स्टाफहरू, उनीहरू पनि यसमा मिलेर चाहिँ भिजा लगाएर चाहिँ यसरी काम गरिरहेको छ है भनेर युरोपको विभिन्न एम्बेसीहरूमा चाहिँ उनीहरूले त्यो एम्बेसीहरूलाई चाहिँ सस्पिसियसमा राखिरहेको छ, उनीहरूले सस्पेक्ट गरिरहेको छ होइन। अब कुन कसले कसरी काम गरेको थाहा छैन, तर फेक डकुमेन्ट पनि देखाएर उनीहरूले यसरी भिजा लाउँछ भने त्यहाँ ठुलो ऱ्याकेट चलिरहेको छ भनेर चाहिँ उनीहरूले चाहिँ होइन अब त्यो थाहा पायो होइन, अथवा उनीहरूले अब अनुसन्धान गर्दैछ। त्यही भएर कतिजना मान्छेको अहिले दुबईबाट पनि काम नभएको कारण त्यो हो होइन। पहिला त भयो होइन, तर विभिन्न फेक डकुमेन्ट, तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँको त्यसमा लाग्ने रेलिभेन्ट जति पनि इम्पोर्टेन्ट तपाईँको होइन डकुमेन्टदेखि लिएर तपाईँको अनि इन्ट्री भिजादेखि लिएर सबै कुराहरू फेक बनाएर चाहिँ तपाईँलाई चाहिँ होइन यसरी सेन्जेन छिराउने, युरोप कन्ट्री छिराउने त्यहाँ एउटा ऱ्याकेट नै चलेको चाहिँ उनीहरूले थाहा पाएको भएर चाहिँ 4जना एसियन पिपुल त्यसमा मुछिएर चाहिँ तपाईँको चाहिँ अब उनीहरू जेलमा छ होइन। तर कुन देशको भनेर चाहिँ खुलाएको छैन न्युजले चाहिँ होइन। तपाईँले स्क्रिनमा देख्नुहुन्छ, मैले स्क्रिनसट हालिदिएको छु होइन। चारजना चाहिँ एसियन पिपुलहरूलाई चाहिँ उनीहरूको चाहिँ जति पनि डकुमेन्टहरू चाहिँ डुप्लिकेट काम गर्यो र त्यसरी मान्छेहरूलाई चाहिँ होइन सप्लाई गर्ने उनीहरूले चाहिँ त्यसरी बिजनेस गरेको थाहा पाएर चाहिँ यसरी चाहिँ उनीहरूलाई चाहिँ पक्रेर जेल हालेको। तपाईँहरूले पनि एकदम बुझेर गर्नु, हतार नगर्नु, खुल्छ होइन। अब अहिले बिस्तारो सहज पनि भइरहेको छ होइन। अनि यस सिलसिलामा अर्को कुरा पनि के जोड्न चाहन्छु भने पोल्यान्डको चाहिँ तपाईँहरूको चाहिँ 2022 जनवरीबाट चाहिँ अलिकति हल्का भएर खोल्दैछ। यदि कोही पोल्यान्डको लागि ट्राई गर्दै हुनुहुन्छ भने it's good news होइन। अहिले अलिअलि सेटिङमा काम भइरहेको छ होइन, विभिन्न ब्रोकरहरूले गरिरहेछ, तर 2022 जनवरीबाट चाहिँ अलिकति सहज रूपमा चाहिँ अब चाहिँ तपाईँहरूको पोल्यान्डको पनि भिजाहरू त्यति के अरे रिजेक्सन केस हुँदैन, तपाईँहरूको भिजा काम पनि तपाईँहरूको सहज रूपमा लाग्छ। यदि कोही ट्राई गर्दै हुनुहुन्छ भने त्यसको लागि बेस्ट अफ लक। पेपरहरू तपाईँहरूले चाहिँ अब आफ्नो एजेन्टहरूलाई मिलाएर तपाईँले बुझाउन तपाईँले सक्नुहुन्छ। तर 2022 जनवरी पछि आयो, त्यसमा 1-2 महिना लाग्ला होइन। यो न्युज पनि मैले पोल्यान्डमा हिजो मैले चाहिँ एकजना मेरो नजिकको मान्छेसँग मेरो फोनमा कुरा हुँदाखेरि उसले मलाई चाहिँ सरी उहाँले चाहिँ मलाई चाहिँ दिएको इन्फर्मेसन हो। अनि उहाँले चाहिँ मलाई त्यही भन्दै हुनुहुन्थ्यो, अब 2022 जनवरीबाट चाहिँ अलिकति हल्का हुँदैछ, यदि कोही ट्राई गर्दै हुनुहुन्छ भने they can apply होइन फर पोल्यान्ड है भन्नुभएको छ। अनि हामी र उहाँ त्यस्तो एजेन्ट त होइन, त्यही पनि पाएको जानकारी मैले तपाईँहरूलाई दिएको होइन, अलिकति सहज होस् भनेर। अनि डकुमेन्ट चाहिँ तपाईँहरूले चाहिँ अब प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँहरूले गर्दा हुन्छ। लाग्ने चार्जहरू भनेको तपाईँहरू बिचको तपाईँहरूको र ब्रोकरको बिचको तपाईँको त्यो दोहोरो कुरा, त्यसमा मैले केही भन्न मिल्दैन। यही हो साथी हो, हतार गरेर नआउनुहोस् होइन, सबै काम हुन्छ। तर हतार गरेर तपाईँले अब दुबईमा मान्छे त्यसरी जेल परेको जस्तै गरेर फेक डकुमेन्टमा आउनुभयो भने तपाईँको एकचोटि पासपोर्टमा तपाईँ थाहा पाएर तपाईँको उनीहरूले रिजेक्ट गर्यो भने तपाईँलाई कति गाह्रो, कति वर्षसम्म तपाईँले कुर्नुपर्ने हुन्छ होइन। त्यही भएर राम्रो वे लिएर आउनुहोस्। त्यसरी तपाईँहरू आउँदाखेरि चाहिँ निधारमा लेखेको हुँदैन होइन, कुन ब्रोकर कस्तो कुन दलाल कस्तो, त्यही पनि एकदम बुझेर आउनुहोस् भन्न खोज्छु। त्यसरी कोही पनि त्यस्तो चपेटामा चाहिँ नफस्नुहोस्, टाइम समय सबै बर्बाद मात्र हुन्छ। एकदम बुझेर तपाईँहरू आउनुहोस् है त साथीहरू। अनि केही साथीहरूले मलाई लेख्नुभएको छ है, फ्रान्समा आएर हामीले आर्मी भर्तीमा हामीले चाहिँ अब गरिसकेपछि यदि आर्मीबाट नि हामीलाई चाहिँ के अरे हामीलाई फ्रान्सको आर्मी के अरे गभर्मेन्टले आर्मीमा हामीलाई सेलेक्सन गरेन भने अनि के हामी पोर्चुगल आउन मिल्छ त भनेको छ होइन। यति कुरा याद गर्नुहोस् होइन, तपाईँको फ्रान्सको भिजा हुँदाहुँदै तपाईँले त्यहाँ चाहिँ अथवा कुनै पनि देशको भिजा हुँदाहुँदै तपाईँ फ्रान्स जानुभयो अरे, अब त्यो भिजा तपाईँको सकेको छैन तर तपाईँलाई चाहिँ त्यहाँ रिजेक्ट गरिदियो, तपाईँ भने डिस्क्वालिफाई हुनुभयो भने तपाईँ भिजा छ भने पक्कै त तपाईँले टिकट काटेर पोर्चुगल आउन सक्नुहुन्छ। यदि तपाईँको भिजा छैन भने अर्को वे तपाईँले अप्नाउनु पर्ने हुन्छ होइन, त्यो भनेको एजेन्ट थ्रु हो होइन। अब त्यसको लाग्ने चार्ज तपाईँहरूले दिनुपर्छ, आउनै नमिल्ने भन्ने होइन, आउन मिल्छ होइन। बाँकी काम भनेको चाहिँ तपाईँहरू आफूमा पनि भर पर्छ, तपाईँले एजेन्ट थ्रु आउने कि भिजा हुँदा हुँदा आउने कि भिजा हुँदा तपाईँको रिजेक्सन उता आर्मीमा भयो, फ्रान्स आर्मीमा तपाईँलाई रिजेक्सन गरेर भिजा हुँदाहुँदै तपाईँ रिजेक्सनमा पर्नुभयो भने त्यसमा तपाईँलाई केही टेन्सन छैन, टिकट काटेर आउन सक्नुहुन्छ। अब भिजै सक्यो भने तपाईँहरू त्यसमा पनि केही टेन्सन छैन, त्यसमा विभिन्न एजेन्टहरू ब्रोकरहरू हुन्छ, उनीहरूले सेटिङ गरेर तपाईँलाई कसरी यहाँसम्म ल्याइदिन्छ। त्यसको लागि लाग्ने चार्जहरू भनेको मान्छेले कसैले धेरै तिर्छ कसैले थोरै तिर्छ होइन। It's depend on you, it's depend on your agent how you deal होइन, it's depend on your budget होइन, यो तपाईँको पैसाहरूमा पनि भर पर्छ होइन, अब कस्तो वेमा तपाईँहरू आउन सक्नुहुन्छ। तर सेन्जेन कन्ट्री आइसकेपछि भिजा छ भने भिजैभित्रमा तपाईँले चाहिँ फ्रान्समा गएर तपाईँ आर्मीमा भर्ती हुन चाहनुहुन्छ भने तपाईँले you can try, तपाईँले पाउनुहुन्छ। पास हुनुभयो भने होइन एकदम दामी, फेल हुनुभयो भने नि होइन त्यो नो वरिज होइन, तपाईँहरू ब्याक टु पोर्चुगल आएर पनि बिस्तारै तपाईँले सेटल गर्न सक्नुहुन्छ है त साथीहरू। ल त साथी, यो भिडियो सुरुदेखि अन्त्यसम्म राखेँ, केही मैले सानो एउटा जानकारी दिएको होइन। अनि धेरै साना साथीहरूले खालि मेरो फेसबुक आइडी र नम्बर मात्र खोज्नुहुन्छ, तपाईँहरूलाई सिम्पल छ होइन। यो हरेक भिडियो हेर्नुहोस् होइन, भिडियोमा तपाईँहरूले मेरो मुनि डिस्क्रिप्सनमा पनि तपाईँले जानुहोस्, त्यहाँ फेसबुक लिङ्क छ र टिकटक पनि छ, तपाईँले मलाई टिकटक पनि मेसेज गर्नुहोस्, फेसबुक पनि मैले दिएको हुन्छु। धेरैजना साथीहरूको मैले मेसेज बिस्तारै रिप्लाई गर्दैछु होइन, टाइम विशेष त्यस्तो तपाईँहरूले बुझिदिनुहोस्, किनकि काम मिलाएर मैले घरमा आएर मैले रिप्लाई गर्नुपर्ने हुन्छ, कहिले भ्याउँछु कहिले भ्याउँदिनँ, तपाईँहरूले बुझिदिनुपर्छ होइन। र स्क्रिनमा पनि मेरो फेसबुक आइडी छ होइन, मुनि डिस्क्रिप्सनमा पनि तपाईँले जानुहोस्, त्यहाँनिर मेरो फेसबुक आइडी छ। सरी फर the अब होइन मेरो हुन्छ नि मोबाइल नम्बर होइन, म चाहिँ त्यो पर्सनल सेल नम्बर म प्रायः जसो कसैलाई पनि दिन्न होइन, किन म आफूलाई पनि काममा इफेक्ट पर्छ होइन, किन तपाईँहरूले काम गर्दा गर्दै मलाई फोन गर्नु होला होइन, त्यस्तो भएर मैले चाहिँ त्यो कसैलाई दिएको छैन। बट you can होइन message me in my Facebook होइन, इन my TikTok है त। मैले स्क्रिनमा पनि दिएको छु। यस्तै यस्तै जानकारीको लागि तपाईँहरू यो च्यानलमा जोडिँदै गर्नुहोस् साथी हो होइन। यदि केही कुराहरू सोध्नु छ भने तपाईँले मलाई टिकटकमा मेसेज गर्नुहोस् र मेसेन्जरमा फेसबुकमा गएर गर्नुहोस्, अनि अथवा यही युट्युबमा तपाईँले गर्दा पनि भइहाल्यो। यदि च्यानल तपाईँहरूलाई मन परेको छ भने एउटा लाइक चाहिँ जान्छ है साथी हो, र सेयर पनि गरिदिनुहोस् ताकि यो जानकारी अरूले पनि पाउन सक्नु भएर केही उहाँहरूले पनि इन्फर्मेसन कलेक्ट गर्न सक्नुभएको होस् है। ल त म आशा गर्छु है, यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि हामी अर्कोचोटि भेट्नेछौँ। Take care, have nice day, God bless you all भन्छु। टिल then होइन, अब मैले के भन्ने होइन, नमस्ते सबैजना, आफ्नो केयर गर्नुहोस्। ल त हामी अर्कोचोटि भेट्नेछौँ। Till then have nice day, God bless you all भन्छु। Here we go.